नमस्कार सम्पूर्णलाई। सिक्किम अकादेमी द्वारा आयोजित कवि दावा योञ्जन लिखित कविता सङ्ग्रह जङ्गली फूल को निरुपण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई न्यानो अभिवादन प्रकट गर्दछु। दावा योञ्जनको हालसाल प्रकाशित जङ्गली फूल कविता सङ्ग्रहका लागि म प्रथमतः सर्जक दावा योञ्जनलाई हार्दिक अभिनन्दन प्रकट गर्दछु। आजको कार्यक्रममा उपस्थित हुनुभएका अग्रपंक्तिमा आसीन हुनुभएका विशिष्ट अतिथिगण, दार्जिलिङ सिक्किमबाट पाल्नुभएका कवि साथै प्राध्यापक महोदय एवं यस प्रेक्षागृहमा उपस्थित हुनुभएका सम्पूर्णको अनुमति लिँदै म कार्यक्रमलाई अघि बढाउँदछु। दावा योञ्जनको हालसाल प्रकाशित जङ्गली फूल हामीमाझ सार्वजनिकीकरण भइसकेको छ र कुनै पनि सर्जकले पाठ निर्माण गर्छन् र पाठ निर्माण गरिसकेपछि त्यस कृतिलाई पाठकमा सुम्पन्छन् र यसपछि पाठकले त्यस पाठमा भएका अर्थलाई आफ्ना हिसाबमा बुझ्न सक्छन्, अथवा भनौँ पाठको कुनै पनि निर्दिष्ट अर्थ अथवा निर्धारित अर्थ यो नै हो भन्ने कहिले पनि हुँदैन। जब सर्जकले पाठ निर्माण गरिसकेपछि सर्जकले त्यो कृतिलाई पाठकमा सुम्पन्छ र यसैलाई नै रोलाँ बार्थले डेथ अफ the author भनेर अथवा लेखकको मृत्यु भनेर भनेका छन्। यसपछि पाठमा लेखकले के भन्न खोजेका होलान् वा लेखकको अभिप्राय के होलामा नगएर पाठकले आफ्नो बोध अनुसार जसरी बुझ्छ त्यो नै त्यसको अर्थ हुन्छ र यसैबाट बर्थ अफ the reader हुन्छ। र यसैले मैले दावा योञ्जनको जङ्गली फूल पाठ गरिसकेपछि जुन टिप्पणी यहाँ राख्न लागिरहेछु यो नितान्त मेरो स्वतन्त्र अनि व्यक्तिगत टिप्पणी हुनेछ। जङ्गली फूल कविता सङ्ग्रहको पाठकीय निरूपण म नेपालका लोकप्रिय कवि तथा गीतकार श्रवण मुकारुङको जङ्गली फूल कविताबाट प्रवेश गर्न चाहन्छु। श्रवण मुकारुङको चर्चित एवं महत्त्वपूर्ण कविता सङ्ग्रह विषय नगर्सीको बयानमा सङ्ग्रहित कविता जङ्गली फूल यस प्रकार छ। गाउँ सहर या नगरतिर, गाउँ सहर या नगरतिर मलाई जङ्गली फूल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ। नामसँगै परिचय गाँसिएको हुन्छ, नामसँगै अस्तित्व गाँसिएको हुन्छ। जङ्गलमै अर्कै नाम हुनु भनेको जङ्गली फूलको जङ्गलमा आफ्नै परिचय, पृथक अस्तित्व, छुट्टै संसार हुनु हो। हामीले कुनै पनि वस्तुलाई चिन्दा हाम्रो अर्थमा चिन्छौँ, वस्तुलाई हामीले त्यसको स्वतन्त्र अस्तित्वमा बुझ्दैनौँ। आयामेलीहरूले कुरा गरेको वस्तुता यही हो। हामीले फूललाई अथवा जङ्गली फूललाई के अर्थमा बुझ्छौँ भने हामीमा जहिले पनि घरको वा वनको अथवा घरेलु वा जङ्गली भनेर हामी दुई चर विरोधको आधारमा बुझ्ने गर्छौँ। हामी जङ्गललाई कसरी बुझ्छौँ भने हाम्रो घरको सापेक्षतामा बुझ्छौँ। घर भनेको हाम्रो लागि सुरक्षा हो, हाम्रो लागि आरामदायी स्थान हो। यसको विपरीत हामी जङ्गललाई एक भयभीत अथवा भयपूर्ण यस किसिमले हामी जङ्गललाई हेर्ने गर्छौँ। तर जङ्गली फूलका लागि जङ्गल नै हो भनेपछि अब जङ्गली फूलका लागि जङ्गल नै घर भएपछि जङ्गलले अब घरलाई अथवा हामीले जसलाई घर मान्छौँ हाम्रो गाउँ र सहरलाई कसरी हेर्छ त्यो नै जङ्गली फूलले ल्याएको विमर्श हो। अथवा भनौँ जङ्गली फूल जङ्गलले अथवा जङ्गली फूलले सहरलाई कसरी हेर्छ, मान्छेलाई कसरी हेर्छ, त्यो आवाज यस जङ्गली फूलमा रहेको छ। र जङ्गली फूलको दर्शन नितान्त मौलिक दृष्टिकोण यस कृतिमा रहेको छ। हामी जङ्गली फूल कुरा गर्छौँ अथवा जङ्गली फूल के हो तर्फ जाँदा जङ्गली फूल जति नै सुन्दर किन होस्, हामी लालीगुराँस सुनाखरीलाई अत्यन्तै सुन्दर मान्छौँ, तर पनि त्यो हाम्रो लागि अस्वीकृत छ। हामी भन्छौँ त्यो त जङ्गली फूल हो। हामी जतिको घरेलु फूललाई स्याहार्छौँ त्यतिको हामी जङ्गली फूललाई कदर गर्दैनौँ। जङ्गलको आफ्नै सौन्दर्य छ, जङ्गली फूलको आफ्नै सौन्दर्य छ, तर पनि त्यो सौन्दर्य हाम्रो लागि अस्वीकृत सौन्दर्य हो। जङ्गली फूल न त ईश्वरका श्रद्धाको लागि नै स्वीकृत छ, यो न त कुनै सुखको न त दुःखको कार्यमा नै जङ्गली फूल स्वीकृत छ। र जङ्गली फूलले कतै न कतै गएर त्यस किसिमका अस्वीकृत समूहलाई पनि प्रतिनिधित्व गर्दछ। हामीसँग दुईवटा कुरा हुन्छन्। कुनै पनि विषयमा बोल्दा अथवा लेख्दा एउटा सहानुभूतिमा लेखिन्छ, अर्को स्वानुभूतिमा लेखिन्छ। स्वानुभूति भन्नाले आफै स्व अनुभूत गरेर लेखिने स्वानुभूति र कसै बाहिरबाट देखेर अथवा यस्तो होला भनेर आफ्ना अड्कलहरू काटेर लेखिने अनुभूति हुन्छ। मैले जङ्गली फूलको विमर्श गर्दा अथवा यसलाई निरूपण गर्दा म परोक्ष रूपमा नभएर म पनि जङ्गली बनेर नै यसको निरूपण गर्नुपर्छ मलाई जस्तो लाग्छ। तर दावा योञ्जनले कवितामा अघिबाट नै भनिसकेका छन्, रहर गर्दैमा जो कोही जङ्गली बन्न सक्दैन। जसरी जङ्गली फूल सदैव अस्वीकृत हुन्छ, न त मन्दिरमा चल्छ न त ईश्वरको श्रद्धाको लागि चल्छ, तर कहिलेकाहीँ आफू चयनित नहुनु अथवा नरोजिनु नै त्यो आफ्नो प्राणको लागि वरदान पनि साबित हुन सक्छ भनेर दावा योञ्जनले एउटा कवितामा यहाँ लेख्नु भएको छ। यहाँ हरेक दिन हत्या हुन्छ फुलहरूको ईश्वरका नाममा, म त जङ्गलमा छु ईश्वरदेखि कोसौँ टाढा र नै जिउँदो छु। त्यति बेला यसलाई नारीका परिप्रेक्ष्यबाट पनि हेर्न सकिन्छ। सुन्दरी नारीहरूलाई नै चयनित गर्ने, तर पहिलाको समयमा यस्तो पनि हुन्थ्यो, नारीहरूले आफूलाई कुनै आतंकीहरूले आएर आफूलाई अपहरण गरेर नलैजाउन् भनेर आफूले आफूलाई कुरूप बनाउने गर्थे। र यसरी जङ्गली फूल अस्वीकृत हुन पनि उसका लागि एक ऊ अनाहकमा कसैका लागि ऊ मर्न पर्दैन भन्ने यस किसिमको विमर्श पनि पाइन्छ। र कुनै पनि पाठ, जसरी म समक्ष यो कृति छ, यसमा कविताहरू लेखिएका छन्, लिपिबद्ध छन्। म यसलाई हेर्दा एउटा यो भौतिक वस्तु छ र यसलाई म यो निर्जीव झैँ लाग्छ एउटा पुस्तक, तर कृति कहिले पनि निर्जीव हुँदैन। मिखाइल बाख्तिन, रुसी विद्वान मिखाइल बाख्तिनले भनेका छन्, कृति कहिले पनि निर्जीव हुँदैन। हामी कृतिमा विभिन्न आवाजहरू पाउने गर्छौँ, अन्तमा गएर त्यहाँ एउटा मानवीय आवाजसँग हाम्रो भेट हुन्छ कृतिमा भनेर भनेका छन्। यो पाठलाई हेर्दाखेरि निर्जीवका रूपमा देखिन्छ यो लिपिलाई, तर जब पाठकले पठनका समयमा यसलाई पढ्ने गर्छ त्यति बेला यसमा भएका विभिन्न आवाजहरू पाठकसँग बात मार्ने गर्छ। र मैले जब यो कृतिको पठन गरेँ त्यति बेला विभिन्न यस्तै विभिन्न आवाजहरू मसँग बात गर्न आए। यसमा विभिन्न किसिमका आवाजहरू सुने। जङ्गली फूल मूलतः पाँचवटा खण्डमा विभाजित गर्नुभएको छ। एउटा स्व, अर्को अस्तित्व, अर्को जिजीविषा, अर्को पीडा र अर्को अजम्बरी भनेर उहाँले राख्नु भएको छ। र यसमा परेका सबै कविताहरूमा जङ्गलको एउटा छुट्टै विमर्शलाई प्रस्तुत गरिएको छ। र स्वखण्डका कविताहरूमा जङ्गलको स्वत्वको दाबी अथवा आफू हुनुको बोध अथवा आफ्नोपनको बोध हामी यसमा पाउने गर्छौँ। जङ्गल पनि एउटा निजत्व अस्तित्व भएको अथवा जङ्गलको पनि आफ्नै एउटा स्वामित्व छ भन्ने किसिमको विमर्श हामी यसमा पाउने गर्छौँ। जङ्गली फूल एउटा माध्यमका रूपमा भएर प्रस्तुत भएको छ, तर यो एउटा सिङ्गो जङ्गलको नै प्रतिनिधित्व भएर प्रस्तुत भएको छ। जङ्गलको अस्तित्व बचाइका कुरा जङ्गली फूलमा हामी पाउने गर्छौँ। जङ्गलको आफ्नै एउटा शैली हुन्छ, जङ्गलले पनि सास फेर्छ अथवा जङ्गलको पनि आफ्नै एउटा प्रणाली छ, दिनचर्या छ। तर मानिसले के गर्छ भने जङ्गलको पनि एउटा आफ्नै एउटा पारिस्थितिकी सन्तुलित रूपमा कायम गरिरहेको हुन्छ, तर बाह्य तत्त्वहरूले त्यसलाई असन्तुलित पार्ने कार्य गरिरहेको हुन्छ। र यसमा मानव एउटा प्रमुख अस्तित्व, मानव एउटा प्रमुख कारण हो। मानवलाई हामीले सबै प्राणीहरूको, जीवहरूको हामीले केन्द्रमा स्थापना गरेका छौँ। तर पछिल्ला समयहरूमा मानव केन्द्रमा नभएर प्रकृति हामीले केन्द्रमा रहेको पाउँछौँ यस जङ्गली फूल कविता सङ्ग्रहमा। हामी जहिले पनि बुझ्दाखेरि दुई वर्गमा बुझ्ने गर्छौँ। एउटा छ शासक वर्ग, अर्को छ शासित वर्ग, अथवा छ एउटा शोषक वर्ग र अर्को छ शोषित वर्ग। शोषकले जहिले पनि शोषण गरिरहेको हुन्छ अथवा आफ्नो व्यक्तिगत लाभका लागि, आफ्ना अवसर पूरा गर्नका लागि शोषकले जहिले पनि शोषित गरिरहेको हुन्छ र शोषित जहिले पनि दबिरहेको हुन्छ, आफ्नो आवाज उसको त्यहाँ दमित भइरहेको हुन्छ। तर हामीले जसरी बुझ्छौँ जहिले पनि अथवा पूर्व भनेर बुझ्छौँ, वेस्ट र इस्ट भनेर, पूर्व र पश्चिम भनेर बुझ्छौँ र यो दुईटा माझ जहिले पनि एउटा वैचारिक द्वन्द्व रहि नै रहेको हुन्छ। वैचारिक द्वन्द्वले विभिन्न किसिमका अन्य किसिमका द्वन्द्वहरूको पनि स्वरूप लिँदछ। तर यो सदैव दुईवटा वर्ग मात्र हुँदैन। यो दुईवटा वर्गका बीचमा एउटा यस्तो समूह पनि हुन्छ जो शोषितहरूबाट नै उठेका हुन्छन्, जसले आफ्नो आवाज त्यहाँसम्म पुर्याएर आफ्नो हकको, आफ्नो अधिकारको माग गर्दछन्। यसले हामीले तेस्रो अवकाश भनेर पनि बुझ्न सक्छौँ। होमी भाभाको the location of कल्चरमा जुन चर्चित तेस्रो अवकाश छ, यसले यसैको अवधारणालाई अघि सार्दछ। र तेस्रो अवकाशका नागरिकहरू कस्ता हुन्छन् भने अथवा त्यस समूहकाहरूले शोषितहरू जसले आफूमा भएको अन्याय अत्याचारको आवाजलाई अगाडि सार्दछन् र जङ्गली फूलमा प्रतिनिधित जुन आवाज छ, प्रतिध्वनित जुन आवाज छ, त्यो त्यसै तेस्रो अवकाशका समूहहरूबाट उठेको आवाजका रूपमा पनि हामी यसलाई हेर्ने गर्छौँ। जसरी हामी गाउँ र सहर दुईचर विरोधका रूपमा नै हामी बुझ्ने गर्छौँ। एकातिर गाउँ छ र अर्कोतिर जङ्गल छ र सहर छ, एकातिर गाउँ छ र अर्कोतिर सहर छ र त्यस सँगसँगै अर्कोतिर जङ्गल पनि छ, जसले तेस्रो अवकाशका रूपमा नै नितान्त आफ्नो मौलिक अस्तित्व कायम गरेर बसिरहेको छ। यसले गाउँको रूढिवादी परम्पराहरूलाई पनि मान्दैन, यो आफैमा स्वतन्त्र छ। सँगसँगै यसले सहरको कृत्रिमतालाई पनि अवलम्बन गरेको हुँदैन। जङ्गल यसरी तेस्रो अवकाशका रूपमा पनि हामी विमर्श गर्न सक्छौँ। मानिस जहिले पनि उपभोगी जन्तु हो। यसले आफ्नो इच्छा आकांक्षालाई पूरा गर्नका लागि अन्यबाट यसले लाभ उठाउने गर्दछ र मानिसले प्रकृतिको सन्तुलनलाई आफूले बिगारिरहेको यस अवस्थामा जङ्गली फूल परिवेश विमर्शका लागि पनि सशक्त अध्ययन कृतिका रूपमा उपस्थित भएको छ। र जङ्गली फूल आफ्नै लागि फुल्ने गर्छ। जङ्गलमा छ, जङ्गल गाउँदेखि पनि टाढा छ, सहरदेखि पनि अपरिचित छ र यो अस्वीकृत छ। तथापि जङ्गलले आफ्नै अस्तित्वलाई सदा कायम गरिरहेको हुन्छ। जङ्गल स्वान्त सुखाय अथवा आफ्नो सुखका लागि फुल्ने गर्छ। यसलाई न त बजारसँग यसको सरोकार छ, न त यसको कसैका लागि म व्यावसायिक रूपमा प्रदर्शन हुँदछु भन्ने यस किसिमको आकांक्षा पनि जङ्गलमा देखिँदैन। दावा योञ्जनले यस किसिमको अभिव्यक्ति आफ्नो कवितामा सशक्त रूपमा दिएका छन्। उनले भनेका छन्, जङ्गल कहिले पनि पक्षपाती हुँदैन। जङ्गल कुनै पनि एउटा पक्षको पक्षधरका रूपमा उपस्थित हुँदैन। यो आफ्नो लागि नै फुल्ने गर्छ, यो निष्पक्ष र निस्वार्थ फुल्ने गर्छ। र यस किसिमको कविता, त्यसैले मेरो फुलाइमाथि कसैले राजनीति नगर्नु, म निस्वार्थ फुलेको छु, निष्पक्ष फुलेको छु, यस किसिमको कविता हामी यस जङ्गली फूलमा सङ्ग्रहित भएको पाउँछौँ। फुल्नुलाई नै आफ्नो परम धर्म मानेर अथवा जङ्गलबाट म हटेर यदि म बजारसम्म पुग्नु भनेको मेरो मर्यादा नै त्यहाँबाट हटिनु हो भन्ने यस किसिमको चेतना यसमा पाइन्छ। यसलाई हामी आदिवासी विमर्शसँग पनि जोडेर हेर्न सक्छौँ। आदिवासीहरू जल, जङ्गल र जमिनलाई नै आफ्नो सर्वथा ठान्ने गर्छन्। उनीहरू आधुनिकतालाई त्यसको पक्षधर देखिँदैनन्। उनीहरू आफ्नो परम्परादेखि रहेको मौलिक अस्तित्वलाई कायम गर्नमा नै आफ्नो धर्मको पालन भएको स्वीकार्दछन् र यसैको विमर्श पनि जङ्गली फूलमा प्रस्तुत भएको छ। यसरी नै जङ्गली फूल सहरदेखि टाढा छ। जसरी सहरीकरण औद्योगिक क्रान्तिसँगै भित्रिएको वैश्वीकरण साथै सहरीकरणका विभिन्न विभिन्न किसिमका प्रस्तावहरूले सदैव पनि जङ्गललाई क्षति पुर्याएको छ। जङ्गलमा भएका जीव जन्तुहरूलाई सदैव पनि मानिसको उपभोक्तावादले त्यसलाई अस्तित्व सङ्कटको अवस्थामा पुर्याएको विमर्श पनि हामी यसमा पाउने गर्छौँ। जसरी सहरीकरणले जुनै पनि कुराको हामी वस्तुको मूल्य हामी बजारमा त्यसको मोलभाउ हामी तोक्ने गर्छौँ, त्यसैको सापेक्षतामा नै हामी त्यसको अस्तित्वलाई पनि जाँच्ने गर्छौँ। तर जङ्गली फूल, जङ्गल सहरदेखि टाढा छ, जङ्गल बजारको मोलभाउदेखि नितान्त आफ्नै एउटा परिवेशमा आफ्नो अस्तित्वलाई कायम गरेर बाँचिरहेको छ र यस किसिमको अभिव्यक्ति यसरी कवितामा अभिव्यक्त भएको छ। जङ्गलमा मोलभाउको कुनै बजार छैन, त्यसैले अमूल्य छ। र यसरी जङ्गल बेचबिखान अथवा विश्वव्यापीकरणको नीतिदेखि अक्षुण्ण रहेर आफ्नो निजी अस्तित्व कायम गरिरहेको छ। मान्छेले जहिले पनि आफ्नो फाइदाका लागि अथवा आफ्नो उपभोगका लागि अन्य व्यवस्थाहरूलाई अतिक्रमण गर्ने गर्छ। जङ्गललाई पनि विभिन्न किसिमका उद्योग केन्द्रहरूको अथवा सहरको निर्माण गर्न सबैभन्दा पहिला अतिक्रमण जङ्गलमा हुने गर्छ। जङ्गल सहनशीलताको प्रतिमूर्ति पनि हो एक हिसाबले। जङ्गलले विभिन्न किसिमको शीत, उष्ण, ताप, ठिही सहन्छ। जङ्गलले यी विभिन्न प्रकृतिका प्रकोपहरूलाई सहेर पनि आफ्नो एउटा मौलिक अस्तित्वलाई सदैव कायम गरिरहेको हुन्छ। जङ्गलको आफ्नै एउटा आन्तरिक प्रणाली छ, चल्ने एउटा शैली छ, जङ्गलको आफ्नै एउटा अभिव्यक्तिको माध्यम पनि छ, तर यसलाई मानवले जहिले पनि दोहन गरिरहेको हुन्छ। तर जब यो अतिक्रमणको अथवा यो अतिक्रमण शोषणले जब पराकाष्ठमा पुग्दछ, तब जङ्गल पनि विद्रोही बनेर निस्कन सक्छ भन्ने यस किसिमको अभिव्यक्ति पनि दावा योञ्जनका कवितामा अन्तर्निहित भएको हामी पाउँदछौँ। सहरको स्थापना कैयौँ जङ्गलहरूले आफ्नो अस्तित्व गुमाउनुपर्छ, निमिट्यान्न पार्दछ। हो, जङ्गल मानवले उपभोग गर्न सक्दछ अथवा जङ्गलले मानवको आवश्यकता पूर्ति गर्न सक्दछ, तर जब त्यो आवश्यकताले एउटा पराकाष्ठा नाग्दछ अथवा जब त्यो आवश्यकता एउटा ले निमिट्यान्न नै पार्न खोज्दछ जङ्गलको अस्तित्वलाई, तब जङ्गल पनि विद्रोही बन्न सक्छ। यसले केवल जङ्गलको विद्रोही स्वभावलाई मात्र सङ्केत गर्दैन, तर यसले त्यस किसिमका किनारीकृत जमातलाई पनि सङ्केत गर्दछ, जसले जब शोषणको पराकाष्ठमा पुगेपछि त्यति बेला आफ्नो आवाजलाई उनीहरूले पनि उठाउन सक्छन् भन्ने यस किसिमको विमर्शतर्फ पनि कवितामा सङ्केतित भएको हामी पाउने गर्छौँ। यसरी नै जङ्गल शोषितहरूको पनि, जसरी हामी विश्वलाई विभाजन गर्दा पनि पहिलो विश्व, दोस्रो विश्व, तेस्रो विश्वका रूपमा हेर्न सक्छौँ। पहिलो विश्व दोस्रो विश्वको निम्ति एउटा शोषकका रूपमा अथवा आफूभन्दा माथिल्लो सत्ताका रूपमा प्रस्तुत भएको हुन्छ भने दोस्रो विश्व त्यसको अधीनमा रहेको अथवा त्यसको मुनि रहेको रूपमा हामी देख्दछौँ भने तेस्रो विश्वमा अझ तेस्रोदेखि लिएर अझ चौथो विश्वमा आइपुग्दाखेरि शोषणले अझ विकट रूप लिँदछ। चौथो विश्वकाहरूले अथवा यो चौथो विश्वको प्रतिनिधिका रूपमा पनि जङ्गली फूलमा भएका कविताहरू अभिव्यक्त भएका छन्। जसरी शोषितहरूको पनि त्यति तल्लो दर्जामा भएको कुरालाई यहाँ प्रस्तुत भएको छ। जसरी म त जङ्गली फूल, मलाई तिर्खाउनेसम्म पनि अधिकार छैन। तिर्खाउनेसम्म पनि अधिकार नहुनु भनेको आधारभूत अधिकारहरूबाट वञ्चित हुनु हो र यसले शोषितहरूको ती वर्गको पनि आवाज बनेर जङ्गली फूल प्रस्तुत भएको छ, जसले आफ्ना सामान्य हक अधिकारका लागि पनि आफ्नो आवाजलाई उठाउन सक्दैनन्। यसरी निमुखाहरूको आवाज बनेर पनि जङ्गली फूल प्रस्तुत भएको छ। र जङ्गली फूललाई सहरको कृत्रिमता पनि मन पर्दैन, जङ्गली फूललाई सहरको देखावटी पनि मन पर्दैन। र यसरी जङ्गली फूलले साइबर संस्कृतिमा हुने कृत्रिमतालाई पनि आफूमा कविताहरूमा प्रकट भएको हामी पाउँछौँ। एउटा दृष्टान्त, एक हुल फोटोग्राफरहरू मेरा जलसिक्त तस्बिर खिचेर लान्छन्, तर उनीहरू खिच्दैनन् भिजाइमा लुकेका मेरा आँसुहरू, मेरा विद्रूप पीडा। यस समयमा साइबर संस्कृतिले ल्याएको विभिन्न विसङ्गति एवं नैराश्यको समयमा मानव कति संवेदना शून्य हुन सक्छ अथवा मानवले कति अवास्तविक जीवनलाई बाँचिरहेको हुन्छ भन्ने यस किसिमको चेतना पनि हामी यस कविता सङ्ग्रहमा सङ्ग्रहित कविताहरूमा हामी पाउने गर्छौँ। र मानिसले आफूलाई विभिन्न सिमानाहरूको निर्माण गरेर मानिसले यस किसिमले राज्यहरूको अथवा राष्ट्रहरूको मानचित्र तयार गर्दछ। तर प्रकृति स्वतन्त्र छ, प्रकृति सीमारहित छ र प्रकृतिमा कुनै पनि साँध सिमाना हुँदैन। मानचित्र अथवा साँध सिमाना मानव निर्मित हो र यसले विभिन्न किसिमको द्वन्द्व, युद्धलाई पनि निमन्त्रणा गर्दछ। तर प्रकृति साँध सिमाना रहित स्वतन्त्र रूपमा आफ्नो अस्तित्वलाई विस्तारित गरेर कायम गरिरहेको हुन्छ र साँध सिमानाले ल्याउने विभिन्न किसिमका मानवीय द्वन्द्वहरू पनि प्रकृतिमा अथवा जङ्गलमा पाइँदैन। र यस किसिमको अभिव्यक्ति दावा योञ्जनका कविताहरूमा पाइन्छन्। र एउटा दृष्टान्त स्वरूप, उसले सिमाना चिन्दैन, उसले छेकारो केही चिन्दैन, न त ऊ जान्दछ भूगोलको परिभाषा। सडकमा, भिर पहरामा, कुना कन्दरामा ऊ उन्मुक्त फुलिरहन्छ। यसरी जङ्गली फूल उन्मुक्तिको पनि अथवा स्वतन्त्रता वा साँध सिमाना रहित चेतनाको पनि प्रतिनिधिका रूपमा प्रकट भएको छ। यसैको निरन्तरता, बाँधिएका त हामी छौँ यी सांसारिक नियमका डोरीमा, उसले मुलुकहरूको संविधान जान्दैन, उसले त हाँस्नु बाहेक फुल्नु बाहेक केही केही जान्दैन, फुलको अज्ञानता भन्दा सुन्दर अरू केही हुँदैन। हामीले विभिन्न किसिमका साँध सिमानाहरू जुन किसिमले निर्माण गर्छौँ, त्यसले ल्याउने विभिन्न किसिमका द्वन्द्व, युद्धका अवस्थाहरूदेखि पनि जङ्गल अक्षुण्ण रहेको विमर्श पनि यसमा प्रस्तुत भएको छ। यस सँगसँगै भूमि अधिग्रहण अथवा विस्थापनका कुराहरू पनि यसमा प्रकट भएका छन्। जसरी जहिले पनि कुनै पनि उद्योग केन्द्रको निर्माण हुन्छ, तब विभिन्न जङ्गलले आफ्नो अस्तित्व गुमाउनु पर्छ। यस सँगसँगै जङ्गललाई नै आफ्नो भूमि मानेर अथवा जङ्गललाई नै आफ्नो घर मानेर त्यहाँ आफ्नो जीवनलाई सञ्चालन गरिरहेका विभिन्न जीव जन्तुहरूले पनि आफ्नो अस्तित्वलाई गुमाउनु पर्छ र विस्थापनको जटिल समस्यालाई पनि यस कविता सङ्ग्रहका कविताहरूले सम्बोधन गरेको छ। जसरी एउटा दृष्टान्त, म उखेलिएको छु आफ्नै माटोबाट, म लखेटिएको छु आफ्नै आँगनबाट। र यसले जङ्गली फूल कविता सङ्ग्रहलाई आदिवासी विमर्शका दृष्टिले अध्ययन योग्य कृतिका रूपमा पनि प्रस्तुत गराएको छ। यस किसिमले यस जङ्गली फूल कविता सङ्ग्रहमा विभिन्न किसिमको द्वन्द्व देखिन्छ। एउटा सहर र जङ्गलको द्वन्द्व, अर्को सभ्यता र आदिमताको द्वन्द्व, यसरी नै कृत्रिमता र प्राकृतिकताको द्वन्द्व, यी विभिन्न किसिमका दुईचर विरोधी द्वन्द्वहरूलाई यसले यहाँ प्रकट गरेको छ। यी भए विभिन्न किसिमका भाव पक्षका कुरा र सौन्दर्य पक्षका कुरा गर्दा यस कविता सङ्ग्रहमा भएको सौन्दर्य चेत, कविताले प्रकट गरेको एउटा सौन्दर्य चेत पनि विशिष्ट रहेको छ। म उदाहरण स्वरूप मलाई प्रिय लागेको एउटा कविता रहेको छ। यहाँ हिपोक्रिट टेबलहरूमा सजिनुको अर्थ खास छ, तर जङ्गलमा सजिनुको के अर्थ? खासमा एउटा आदिम फुलदानी भएर बाँचिरहेछ जङ्गल युगौँदेखि। जङ्गललाई आदिम फुलदानीका रूपमा प्रस्तुत गरिएर यसले यस कविता सङ्ग्रहमा भएको सौन्दर्य पक्षको पनि उजागर गरेको छ। जङ्गल एउटा अवकाश हो। कुनै पनि अवकाश सँगसँगै त्यस सँगसँगै समय पनि त्यसमा आबद्ध भएर आएको पाउँछौँ। मिखाइल बाख्तिनले यसलाई क्रोनोटोप भनेर पनि चर्चा गरेका छन्। क्रोनोले कुनै पनि एउटा अवकाशलाई बुझाउँछ, क्रोनोले कुनै, माफ गर्नुहोला, क्रोनोले समयलाई बुझाउँछ, समय चेतनालाई बुझाउँछ भने टोपोसले अवकाशलाई बुझाउँदछ। जङ्गल एउटा अवकाश हो, यस सँगसँगै जङ्गलमा रहेको समय यससँगै अन्तर सम्बन्धित भएर आएको हुन्छ। जङ्गल एउटा आदिम परिचय हो अथवा मानव सभ्यताको आदिम परिचय हामी खोज्दै जाँदा जङ्गलमा भेट्छौँ। यसैले जङ्गल आदिमताको अथवा जङ्गल युगौँ युगौँको समयको एउटा प्रतिनिधिका रूपमा पनि हामी उपस्थित भएका पाउँछौँ। यसरी नै कवितालाई सुन्दर बनाउने विभिन्न तत्त्वहरू हुन्छन्, जसमा नव आलोचकहरूले विरोधाभास, विडम्बना, तनाव, अर्थनिरपेक्षता इत्यादि कुराहरू गरेका छन्। एउटा दृष्टान्त स्वरूप विरोधाभासद्वारा अथवा विडम्बनाद्वारा यो कविता अत्यन्तै सुन्दर रूपमा सिर्जित छ। फुललाई के थाहा कुन जङ्गल कुन बगैँचा, ऊ एक दिन सडकको छातीमै फुल्यो, जहाँ शान्ति जुलुसले उसलाई मुटुमै कुल्चेर गयो। शान्ति जुलुस र यता रहेको मानिसको निरङ्कुशता बीचको द्वन्द्व अथवा विडम्बनालाई यस कवितामा प्रस्तुत गरिएको छ। र दावा योञ्जनका यी पाँचैवटा खण्डमा परेका अधिकतर अथवा छोटा छरिता लघु संरचना युक्त छन्। मैले भेटाएको सबै कविताहरू एकै पृष्ठमा समाहित भएका छन् भने संरचनाका कुरा गर्दा केवल एउटा कविता मात्र दुई पृष्ठमा आबद्ध भएको छ। यसरी छोटा छरिता आकारमा संरचित दावा योञ्जनका जङ्गली फूलमा परेका कविताहरूमा तर गहन विमर्शयुक्त यी कविताहरू रहेका छन् र यसमा सङ्ग्रहित विभिन्न कविताहरूले नै विभिन्न विमर्शहरूलाई पनि सङ्केत गरेका छन्। यी थिए मैले आफ्नो दृष्टिकोण अनुसार, आफ्ना बोध अनुसार मैले परख गरेका पक्ष र यति मात्रै यी यो कविता सङ्ग्रहमा भएको कुरा होइनन्, यति मात्रै विषयहरू यस कविता सङ्ग्रहमा अवश्य पनि छैनन् र यसमा परेका अन्य विमर्शहरू अन्य पाठकहरूले अथवा भविष्यका पाठकहरूले जरुरै पनि यसलाई देख्नेछन् अथवा मैले परख गर्न नसकेका अथवा मैले देख्न नसकेका पक्षहरूलाई। र अन्तमा यस कविता सङ्ग्रहलाई मलाई उपलब्ध गराइदिनु भएकोमा कवि दावा योञ्जनलाई हार्दिक आभार प्रकट गर्दै उहाँलाई पुनः यस कविता सङ्ग्रह, यस कृतिका लागि उहाँलाई पुनः अभिनन्दन प्रकट गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार गरेँ है। सिक्किम साहित्य अकादमीका अध्यक्ष मेरा प्रिय दाजु प्रवीण राई जुमेली हुनुहुन्छ। उहाँहरूले यो राम्रो आयोजना गरिरहनु भएको छ। हामीलाई पनि आउने अवसर जुर्यो, तपाईँहरू बिचमा केही कुरा राख्ने अवसर पनि मैले पनि पाएँ होइन। हाम्रा एकदमै प्रखर कवि, स्रष्टा, विचारक सुधीर दाजु पनि यहाँ हुनुहुन्छ, एकदमै दामी कुरा राख्नुहुने है।
अन्य तपाईँहरू सबै सिक्किमका हुनुहुन्छ, सबैलाई म फेरि पनि नमस्कार गर्छु। कविता चाहिँ यहाँ पढेँ कि मैले, सजिलो खालको गर्नु होइन, सजिलो खालको हल्का पारेर। त्यो पढेपछि चाहिँ खासमा मैले बोल्नु पनि पर्दैन होला जस्तो लाग्यो क्या। त्यति भए त काफी हो कविले भन्ने, ती मैले व्याख्या गरिरहनु, मैले फेरि अर्को कुरा थप त्यहाँ हालिदिनुपर्छ भन्ने मलाई लागेको छैन। बहिनी मन्दिराले यति दामी प्रकारले विस्तृत चर्चा गरेर जानुभएको छ। त्यो मलाई अर्को अघि स्पेसको कुरा हेरेको थिएँ, मलाई चाहिँ त्यो स्पेस भयो क्या, मैले त्यो विस्तृत त्यसरी बोल्नु परेन। अब एउटा यो कविता रहेछ कि 3 लाइनको रहेछ क्या, 3 लाइनमा। त्यो पढेपछि चाहिँ यति भनेपछि त कविले भन्ने कुरा भनिसक्यो होला भन्ने लागेको थियो मलाई चाहिँ। सधैँ हलुङ्गो बसौँ, टिस्टामा फुल डुबेको इतिहास छैन। अब यहाँभन्दा धेर अब मैले के भन्नुपर्छ होला र भन्ने पो भयो मलाई त। मानवका लागि होइन, जति विचारहरू हामीले लिएर आएका छौँ, विश्वमा जति विचारहरू उत्पन्न भइरहेका छन् ती सबै मानवकै लागि बनिएका हुन् र मानवकै निम्ति गरेका हुन्। प्रत्येक कविले पनि जे कुरा पनि भन्ने लेख्ने त्यो मानवकै निम्ति, मानवीय क्रियाकलापकै निम्ति, मानवीय समाज राम्रो बनाउनको निम्ति, संरचनाका निम्ति नै भनिएका हुन्छन्। र मानवका निम्ति यहाँभन्दा अझै माथि उठेर पर गएर बोलिरहनुपर्छ कविले कवितामा भन्ने मलाई चाहिँ सकिएको लाग्यो। यति भन्दा किनभने त्यो इमेजरीलाई हेर्नुहोस् तपाईँहरू, घरमा गएर प्र्याक्टिकली ट्राई पनि गर्दा हुने। हलुङ्गो चाहिँ कस्तो, रुई चाहिँ होइन फेरि, अब चुस्ने किसिमको चाहिँ त्यो त फेरि अलग अर्थमा जान्छ होला, चुस्ने त होइन, त्यो होइन। तर फुललाई जसरी उहाँले ल्याउनु भएको छ त्यस अर्थमा तपाईँलाई पनि त्यति हलुङ्गो हुने आग्रह कविको, र त्यो एकदमै भित्र अन्तर मनबाट आएको आवाज हो, त्यो कविको अनुभूति हो। किनभने यो कविता छाम्दाखेरि यहाँ त अलिक तिखो तिखो देखिन्छ नि है, घोसला जस्तो खालको नि, तर यो तपाईँले सुमसुमाउनु भयो भने यति कोमल छ कि त्यो कोमलताले घोच्छ तपाईँलाई। यी कविताहरू यति कोमल छन्, त्यो कविताले तपाईँलाई घोच्छ, त्यो कविताले दुख्छ क्या। अनि त्यो दुखाइलाई चाहिँ तपाईँले यस्तो जग्गामा लगेर राख्नुपर्छ, यति राम्रो प्रकारले स्याहार्नुपर्छ त्यो दुखाइलाई, यति राम्रो प्रकारले तपाईँले त्यसलाई सुरक्षित गर्नुपर्छ त्यो दुखाइलाई। त्यति बेला चाहिँ तपाईँलाई पनि मैले यति पढेर, कविता पढेर केही निर्वाण चाहिँ प्राप्त गरेँ भन्ने आफूलाई लाग्छ। यसै पनि 108वटा उहाँले बुद्धिस्ट आइडियोलोजीसँग अलिकति रिलेट गरेर 108वटा कविता राख्नु भएको छ। 108 को साधनाको कुरा होइन, बुद्धिस्ट कल्चर त अझै मैले भन्दा बेसी जान्नुहुन्छ। बुद्धिस्ट आइडियोलोजीमा धेरै चिन्ता गर्नुहुने हाम्रो प्रवीण दाजु यहीँ हुनुहुन्छ, एकदम बेसी। मलाई पनि राम्रो लाग्छ, हामी सबैलाई नै मनपर्ने आइडियोलोजी पनि हो। बुद्धका विचारहरू हामी सबैलाई मनपर्छ। मन किन पर्छ भने त्यो हामीसित रिलेट गर्छ, त्यो रिलेटिभ, एकदमै रिलेटिभ छ लाइफको लागि होइन, सापेक्षित छ। त्यस कारणले हामी जहिले पनि आराधना गर्छौँ अथवा विचार गर्छौँ, साधना गर्छौँ, सोच्छौँ बुद्धका बारे, बुद्धका दर्शनका बारे होइन। जीवनलाई नै राखेर लेखिएको कविता हो। जङ्गली जङ्गल आएको, त्यसमा आएको टेक्स्ट मात्र हो, कन्टेक्स्टमा डल्लै तपाईँ हो, मानव हो डल्लै। टेक्स्टमा तपाईँले जङ्गल देख्नुहुन्छ, जङ्गली देख्नुहुन्छ, तर त्यहाँदेखिको उता तपाईँ जहाँ बाँचिरहनु भएको छ, तपाईँले जसरी बाँचिरहनु भएको छ, तपाईँले जे गरिरहनु भएको छ र तपाईँले जे भोगिरहनु भएको छ र त्यहाँबाट कति तपाईँ प्रताडित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ, या तपाईँले त्यहाँबाट कति आकर्षित हुनुहुन्छ, तपाईँले कति मनोरञ्जन गर्नु भइरहेको छ ती वातावरणबाट, त्यसैको अभिव्यक्ति चाहिँ यो डल्लै जङ्गली फूल कविताको किताब हो। तपाईँभन्दा पर यो कविता छैन। यहाँ पनि वेदनाको कुरा छ, यहाँ पनि तपाईँलाई कसैप्रति जन्मेको आक्रोश छ, तर आक्रोश आक्रोशको रूपमा आएको छैन, यहाँ संवेगको रूपमा मात्रै आएको छ। जुन आक्रोशले, जुन वातावरणले तपाईँलाई जुन अन्तर मनमा जुन किसिमको विचार पैदा गर्छ, त्यो अन्तर्मनको विचारबाट बाहिर निस्केको चाहिँ कविताको अभिव्यक्ति किताबमा छ। मैले हेर्दाखेरि यसरी पाएँ। र कविता तपाईँदेखि पर छैन, कविता तपाईँभित्र छ। त्यसकारणले तपाईँले कवितालाई अनुभूत गर्नुहुन्छ। कविताका कुराहरू तपाईँलाई दिमागसम्म पुगेर त्यसले बिस्तार बिस्तार मनसम्म पुग्छ, हैन? हामीले मन र दिमागलाई एकै जग्गा राख्नुभयो भने या अलग अलग पार्नुभयो भने सबभन्दा पहिला तपाईँले हेर्ने भनेको अहिलेको हाम्रो दृष्टिकोण के भन्दाखेरि सिधा सिधी दिमागले पढ्ने हो। आज तपाईँ सबभन्दा पहिला कुनै चिजलाई ज्ञानले पढ्नुहुन्छ, त्यस पछाडि त्यो ज्ञानबाट छिरेर मात्रै तपाईँको अन्तर्मनसम्म पुग्छ। हरेक चिज तपाईँको मनसम्म पुग्दैन आजभोलि। आजभोलि सबभन्दा पहिला तपाईँको दिमागमा पुग्छ। कुनै चिज तपाईँको आइपुग्दा तपाईँले यसको डल्लै कुरा व्याख्या गर्छ दिमागले, ज्ञानले। कहाँ छापे होला, पेपरको क्वालिटी कस्तो छ, कलर कस्तो रहेछ, अरे यो कलरमा यो हुनु। सबभन्दा पहिला तपाईँले आर्जन गरिरहनु भएको दिमागहरू यति एक्टिभ भइहाल्छ, सक्रिय हुन्छ। तर दिमागले मात्रै कवितालाई अनुभूत गर्न सकिँदैन। कवितालाई अनुभूत गर्नुको निम्ति तपाईँ त्यो अनुभूतिको स्तरसम्म पुग्नुपर्छ र त्यो फेरि दिमागले नै पुर्याउँछ त्यहाँसम्म। त्यो पुग्नका निम्ति तपाईँलाई ज्ञानहरूको आवश्यकता पर्छ। तपाईँका वरिपरि चलिरहेका विचारहरू, आइरहेका विचारहरू, आइरहेका विभिन्न प्रकारका व्याख्याहरूले तपाईँलाई त्यहाँसम्म पुर्याउँछ। नभए तपाईँ फेरि बाटोमा अड्किनुहुन्छ, जसलाई चाहिँ उहिलेको समयमा हामीले अर्थ भनेर भन्यौँ। अर्थ हुनु पर्थ्यो नि त हामीले कवितालाई, कवितालाई त अर्थ हुनु पर्दैन, होइन? तर त्यो कवितालाई त्यो अनुभूतिको स्तरसम्म पुर्याउनु निम्ति यी यस्ता व्याख्याहरू, विचारहरूको जानकारी, ज्ञान हुनु हामीलाई आवश्यक छ र त्यसले तपाईँलाई त्यो जग्गासम्म पुर्याइदिन्छ। कवि आफै पुलिस मान्छे, होइन? र विभिन्न अस्ति कहिलेसम्म त नथुलाको यतातिर हुनुहुन्थ्यो, उहाँले त्यो हिउँको जङ्गल पनि देख्नुभएको छ, होइन? मैले पनि एक जग्गा लेखेको थिएँ क्या हो, मान्छेहरूको जङ्गलमा म यतै कतै हराइरहेको छु। जङ्गल त जङ्गल मात्रै छैन नि, जङ्गल त यहाँनिर अट्टालिकाहरूको पनि छ, जहाँ तपाईँ हराइरहनु भएको छ। तपाईँले आफूलाई खोज्नका निम्ति तपाईँले कुनै रुममा भेट्नुपर्छ। तपाईँले तपाईँलाई सिधै पाउनु हुँदैन, तपाईँले सिधै सडकमा पाउनु हुँदैन, मैदानमा पाउनु हुँदैन। तपाईँलाई खोज्न तपाईँ आफैले पनि कुनै रुमभित्र खोज्नुपर्छ। यो पनि त एक तरिकाको हामीले जङ्गलै त बनाइरहेका छौँ नि, होइन? बनिरहेको छ। विचारहरूको पनि त्यस्तो जङ्गल छ जहाँ हामीलाई सर्भाइभ गर्नु कोही बेला अप्ठ्यारो पर्छ। त्यति बेला चाहिँ हामीलाई यी कविताहरूले जिउने साहस दिन्छ। जहाँ तपाईँ विचारमा अल्मलिनुहुन्छ त्यति बेला कविताले बाटो दिन्छ तपाईँलाई, यो बाटो चाहिँ तपाईँको लागि ठिक छ। त्यस कारणले तपाईँ एक्लै हुनुभयो भने कि गुनगुनाउनुहुन्छ, कि गीतलाई सुमसुमाउनुहुन्छ, माया गर्नुहुन्छ, कि तपाईँ पुराना अघि पढेर आइसकेका या त अघि बिताइसकेका कुराहरूलाई तपाईँले त्यहाँनिर गएर मायाले सुमसुम्याउनुहुन्छ, विगतमा फर्केर गएर। त्यति बेला विभिन्न कुराहरू इन्टरटेक्स्टको रूपमा आउँछन्। तपाईँको जीवन त तपाईँको सोलो डोलो जीवन छ, तपाईँले बाँची आएको कुरा छ, त्यहाँनिर विभिन्न घटनाहरू, आर्जन गरेका विभिन्न ज्ञानहरू, होइन, विभिन्न कन्टेक्स्टहरू त्यति बेला तपाईँको अन्तरपाठ भएर घुस्छ त्यहाँ र त्यसलाई तपाईँले एक एक गरी सम्हाल्दै राख्नुहुन्छ, मिलाउँदै आउनुहुन्छ र मजा मान्नुहुन्छ जिन्दगीलाई एउटा जग्गामा। कि तपाईँ त्यो कविताहरूका किताबहरू लिनुहुन्छ या त दर्शनका किताबहरू लिनुहुन्छ र तपाईँले आफ्नो बाटोलाई अलि सोझा, अलि सजिलो, बिछौना मिलाएको जस्तो गर्नुहुन्छ। कविताले त्यो जग्गामा तपाईँलाई एउटा साहस दिन्छ जिउनका निम्ति। त्यही साहसको निम्ति सास बनेर चाहिँ आएको यो जङ्गली फूल हो। साहस हुनुका निम्ति सास त पहिला चाहिन्छ नि त। र तपाईँकोमा साहसै छैन भने तपाईँको विवेक, तपाईँको विचारको पनि कुनै स्पेस छैन। र त्यसको लागि चाहिँ त्यो साहस चाहिन्छ, त्यो साहसका निम्ति साहस चाहिन्छ। यो जङ्गली फूल तपाईँको अगाडि यसरी आएको मैले देखेँ। नेगेटिभ पनि भन्नु भनेको छ नि त कविले मलाई, नेगेटिभ एक दुई लाइन भन्छु। अलि बढी भावुक भइगयो कि कवि भन्ने चाहिँ मलाई कविता पढ्दा लाग्यो। अलिक पढ्दै पढ्दै जाँदा कुनै कुनै जग्गा अति भावुकता पो देखा परेको छ कि यहाँ भन्ने चाहिँ मलाई बोध भइरहेको छ पढ्दाखेरि। सबै कुरा म यहाँ भन्दिनँ, होइन सुजित दाजु, भन्नु हुँदैन। तपाईँको इच्छा शक्तिलाई मेरो मारिदिने मेरो अधिकार छैन। तपाईँको इच्छा शक्तिले नै तपाईँलाई जीवित पार्छ र तपाईँ जीवित हुनुपर्छ, होइन? आज हामीले यो मञ्चबाट बसेर मैले भन्ने त होइन, तर व्यक्त गर्ने कुराहरू यीहरू हुन्। र तपाईँले जीवित बन्नु पर्यो र हेर्नु पर्यो र खोज्नु भयो भने तपाईँको अझै असक्रिय न्युरोनहरू अझ के भएर सक्रिय भएर आउँछन्। ए, विज्ञान पो बोलिगयो क्या म त, सक्रिय भएर आउँछन् क्या त। त्यो हामीले धेरै सेलहरू हाम्रो जति तपाईँले काम लाउनु हुँदैन त्यति नै त्यो डल भएर मृत हुँदै जान्छन् अरे नि त। त्यसलाई चाहिँ एक्टिभ गर्नु जरुरत छ, होइन? अनि म्याथमेटिक्सलाई चाहिँ म जहिले भन्छु नि त, काम छैन भन्छु नि त, म्याथमेटिक्स काम छैन भन्छु क्या। तर म्याथमेटिक्स छैन भने तपाईँको विवेक जुन चाहिँ छ त्यो चाहिँ म्याथमेटिकल हुँदैन। क्रोनोलोजिकल जसरी टेक्निकली ह्यान्डल गर्नुपर्ने हुन्छ जुन कुरालाई, चिजलाई या त कुनै विचारलाई या त तपाईँले बोलिरहेको कुरालाई, त्यसको लागि चाहिँ म्याथमेटिक्स एकदमै जरुरी हो। र सानैदेखि म्याथमेटिक्सले तपाईँको दिमागलाई त्यति क्यालकुलेटिभ चाहिँ बनाइदिन्छ, त्यसको लागि म्याथमेटिक्स जरुरत छ। र कवितामा पनि त्यो म्याथमेटिक्स चाहिँ जरुरत छ पढ्नको निम्ति। नभए तपाईँ भङ्गालिन्छ क्यालकुलेटिभ हुन सकेन भने, तपाईँले क्रोनोलोजिकल्ली त्यसलाई एडप्ट गर्नु सकेन भने, पक्रिनु सकेन भने, त्यस्ता कुराले चाहिँ तपाईँलाई एउटा जग्गामा त अघि हामीले पुरानो जग्गामा भनिरहेको अर्थ दिन्छ। हामीले कहीँ न कहीँ गएर अर्थ खोजिरहेका हुन्छौँ नि कवितामा, होइन? र त्यो अर्थ चाहिँ त्यसरी कविताले दिन्छ। जङ्गली फूल त्यसको अर्थमा पनि एकदमै राम्रो। अघि मन्दिराले भनिहाल्यो 5 भागमा विभाजित, होइन? स्वलाई बेसी प्राथमिकता दिएको, होइन? यो कवितामा हामीले जहिले तहिले कहीँ न कहीँ एक्जिस्टेन्सलाई हेरिरहेका हुन्छौँ नि त, अस्तित्वलाई जहिले तहिले हामीले हेरिरहेका हुन्छौँ। मैले अघि पनि भने तपाईँले काहीँ न काहीँ गएर तपाईँलाई आफूले खोज्नुपर्ने हुन्छ र त्यो एक्जिस्टेन्सलाई अगाडि राखेर, मानवीय चेतनालाई अगाडि राखेर, होइन, समग्र ब्रह्माण्डको बिचमा मानव चाहिँ कहाँ हो र मानवले के गरिरहेको छ, के भोगिरहेको छ र कसरी ऊ अघि बढिरहेको छ र आज यस्ता विचारहरू किन बाहिर आइरहेका छन्? किनभने उत्तर आधुनिक कुराले त, होइन, पोस्ट मोडर्नले त के गर्यो भन्दाखेरि एकल सत्य भन्ने हुँदैन, एकल सत्ता पनि हुँदैन। त्यस कारणले जङ्गली फूल हो नि त, होइन? किनभने अर्को फुल पनि छ बजारमा जो छ, अघि मन्दिराले पनि एकदम व्याख्या गरिरहेको थियो, त्यो छ। कहीँ न कहीँ गएर मैले अघि भावुकतामा भनेको कुरा चाहिँ म यहाँ लाइन जोडिरहेको छु। के भन्दाखेरि चाहिँ यहाँ पनि कहीँ न कहीँ मोलको कुरा चाहिँ छ। म जङ्गली हुनुको बोध जुन छ, जसको अरूले मोल पाइरहेछ, मैले चाहिँ पाइरहेको छु भन्ने एउटा भावुकपना छ, त्यो चाहिँ यसमा पनि छ। त्यो भावुकपनादेखिको तपाईँहरू चाहिँ उठ्नुहोस्। त्यो भावुकता आफ्नो जग्गामा छ नि त, सबैले हामी बोध गर्छौँ।
किनभने म चाहिँ कोही छैन, मेरो चाहिँ महत्त्व छैन भन्ने हामीले जुन प्रकार बोकेर त्यो कुरा छ र नै कविले यहाँ पनि लेखेका छन्। अब म के भन्छु भने तपाईँले जुन दिन त्यो आफ्नो मेरो अस्तित्व छैन भन्ने विचार जति बेला त्याग्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ अलग भइहाल्नु हुँदो रहेछ। त्यो विचारले तपाईँलाई त्यो जग्गामा पुर्याइहाल्दो रहेछ। र यो कविता सङ्ग्रह जुन जङ्गली फूल छ, त्यसले तपाईँलाई त्यहाँसम्म सोच्ने, चिन्ता गर्ने अवश्य बनाउनेछ, बनाउँछ पनि। सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.